लागि यो कुरा हामीलाई जान्नु एकदम अत्यावश्यक छ। कम्प्युटरको जस्तै मोबाइलको स्क्रिनसट त हामीले लक बटन र होम बटन चाहिँ प्रेस गरिसकेपछि मोबाइलको स्क्रिनसट सामान्य तरिकाबाट लिन सकिन्छ भने कम्प्युटरको स्क्रिनसट लिनको लागि चाहिँ हाम्रो कम्प्युटरमा प्रिन्ट स्क्रिन भन्ने किबोर्डमा हुन्छ। किबोर्डको यो स्पेस भन्दा माथि जुन मैले यो फिगरमा देखाएको छु INSPRTSC भनेर छ किबोर्डमा, यसलाई चाहिँ हामीले प्रेस गऱ्यौँ भने यसले चलाइरहेको स्क्रिनलाई चाहिँ यसले चाहिँ खिच्छ, स्क्रिनसट गर्छ। र अहिले मैले PRTSC चाहिँ मेरो किबोर्डको बटन प्रेस गरेँ, कम्प्युटरमा चाहिँ PRTSCN हुनसक्छ, कसै प्रिन्ट स्क्रिनै हुनसक्छ, अर्को ठुलो खालको किबोर्ड छ भने। अब जे भए पनि PRTSC भन्ने चाहिँ PRTSCR यस्तो किसिमको देख्नुभयो भने यो स्क्रिनसट लिनको लागि चाहिँ बटन हो भनेर चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। एकचोटि प्रेस गर्नुहोस्। यो गरिसकेपछि अब हामीले यसलाई चाहिँ एउटा प्रोग्राममा लगेर पेस्ट गरेर चाहिँ हामीले यसलाई जेपिजीमा सेभ गर्नुपर्ने हुन्छ। जस्तै यो मैले स्क्रिनसट, अब मैले माइक्रोसफ्ट पेन्ट खोल्छु। माइक्रोसफ्ट पेन्ट खोल्नको लागि यो स्टार्ट बटनमा क्लिक गरेर SPAIN हानिसकेपछि यहाँ चाहिँ यसरी पेन्ट भन्ने देखायो। पेन्ट ओपन गरेर यहाँ चाहिँ पेस्ट भन्ने अप्सनमा हामीले क्लिक गरे पनि हुन्छ, अथवा कन्ट्रोल भी किबोर्डबाट डाइरेक्ट कन्ट्रोल भी प्रेस गऱ्यौँ भने उता प्रिन्ट स्क्रिनले जुन स्क्रिन मैले चलाउँदाखेरि त्यसले खिचे त्यो कुरो यहाँ यसरी दियो। अहिले मैले यो प्रेजेन्टेसन स्लाइड यतिखेर चाहिँ स्क्रिनसट राखेको कारणले, स्क्रिनसट लिएको कारणले अहिले यो लियो। अब यो स्क्रिनसटलाई चाहिँ अब फाइलमा गएर सेभ गऱ्यौँ भने अब यसलाई कम्प्युटरको कुन लोकेसनमा सेभ गर्ने, डेस्कटपमा गर्ने हो कि लोकल डिस्क डी अथवा कुनै ड्राइभमा गर्ने हो, हामीले प्रोपर लोकेसन दिनु पर्यो र यहाँ नाम दिनु पर्यो। जस्तै मैले स्क्रिनसट 1 भनेर दिएँ र यहाँ जेपिजी, अब यहाँ पी फर्मेट त्यत्तिकै छोडिदिएँ, त्यो पनि पिक्चर फर्मेट हो। जेपिजी फर्मेट चुज गऱ्यौँ भने यसको क्वालिटी पिएनजी भन्दा राम्रो हुन्छ, त्यो कारणले जेपिजी चुज गरेर यहाँ फाइल नेम दिएर त्यो अब यो ग्राफिक्स यो स्क्रिनसटलाई के नाम दिने हो त्यो नाम दिएर हामीले सेभमा क्लिक गर्न सकिन्छ। सेभमा क्लिक गरिसकेपछि त्यो अब मैले डेस्कटपमा सेभ गरेको हुनाले यसरी चाहिँ डेस्कटपमा यो फाइल आउँछ। अब यो फाइललाई विभिन्न प्रोग्रामहरूमा चाहिँ लगेर चाहिँ हामीले युज गर्न सकिन्छ। त्यस्तै अब हामीले कम्प्युटरमा विभिन्न न्युजहरू हेरेको बेलामा, कुनै चाहिँ वेबसाइटहरू हेरेको बेलामा त्यहाँको इम्पोर्टेन्ट कुराहरू स्क्रिनसट गरेर एमएस पेन्टमा लगेर पेस्ट गरेर चाहिँ सेभ गरेर त्यसलाई चाहिँ कुनै ठाउँमा सेयर गरिदिने अथवा चाहिँ कुनै आफ्नो नोटहरूमा चाहिँ इन्क्लुड गर्न सकिने हुन्छ। त्यस्तै यो स्क्रिनसटको भयो। यो स्क्रिनसट प्रिन्ट स्क्रिन गरेको यो स्क्रिन हामीले एमएस पेन्टमा भएर एमएस वर्डमा, पावर पोइन्ट, एमएस एक्सल, फोटोसप यी प्रोग्रामहरूमा पनि डाइरेक्ट पेस्ट गर्न सकिन्छ। जस्तै अब मैले यहाँ विनवर्ड हानेर माइक्रोसफ्ट वर्ड खोलेँ अथवा अर्को कुनै तरिकाबाट पनि माइक्रोसफ्ट वर्ड खोलियो भने त्यसमा यहाँ पनि डाइरेक्ट हामीले कन्ट्रोल भी गरेर पेस्ट गर्न सकिन्छ। यसरी पनि त्यो स्क्रिनसटलाई चाहिँ वर्ड फाइलमा ल्याउन सकिन्छ। त्यस्तै पावर पोइन्ट फाइलमा पनि लान सकिन्छ, फोटोसपमा पनि लान सकिन्छ। सबभन्दा राम्रो पेन्टमा लगेर जेपिजीमा सेभ गरिसकेपछि त्यो एउटा पिक्चरको फर्मेटमा बनिसके इन्टरनेटमा तथा अरू एप्लिकेसनहरूमा पनि सजिलै लान सकिने हुन्छ। अब हामीले कम्प्युटरमा चाहिँ फोल्डर म्यानेजमेन्ट गर्ने कुरा चाहिँ सिक्छौँ। वास्तवमा कम्प्युटरमा फाइल फोल्डर यो कारणले चाहिँ एकदम म्यानेजमेन्ट गर्नुपर्छ कि हामीले फाइल फोल्डरहरू हामीले कम्प्युटरमा राखेका कुराहरू हामीले चाहेको बेलामा सजिलैसित भेटाउन सक्ने गरेर चाहिँ फाइल फोल्डरहरूलाई चाहिँ हामीले राख्नुपर्छ। जेनरली व्यक्तिगत रूपमा चाहिँ हामीले फाइल फोल्डरहरूलाई चाहिँ हामीसित थोरै इन्फर्मेसन, थोरै डेटाहरू हामीले चाहिँ खासै चाहिँ ख्याल गरिन्न, आफ्नो तरिकाबाट गरिन्छ। तर विभिन्न स्कुलहरू, अर्गनाइजेसनहरूमा चाहिँ फाइल फोल्डर म्यानेजमेन्ट गर्नको लागि पनि एउटा सिस्टम हुन्छ, जसमा चाहिँ एकै दिनमा धेरै किसिमका चाहिँ रुक्मागत नेउपाने सरले केही भन्न खोज्नुभयो? सर मैले अनम्युट गर्दैछु है।
छैन सर, छैन केही पनि। मैले यहाँ हजुरको उस हेरिरहेको छु।
ए सीता देवी पौडेलले पनि ह्यान्ड रेज गर्नुभयो, केही छैन नि है? ल, अब हामीले जस्तै कुनै पनि अर्गनाइजेसनहरू अफिसेसहरूमा एकै दिनमा धेरै किसिमको फाइलहरू प्रड्युस हुन्छ, जस्तै भिडियो फाइलहरू, वर्ड फाइलहरू, एक्सलका डकुमेन्टहरू, पावर पोइन्टका डकुमेन्टहरू, विभिन्न फोटोहरू हुन सक्छन्। हामीले फाइलहरूलाई चाहिँ म्यानेज गर्दा सकेसम्म चाहिँ अर्गनाइजेसनको बेसमा कुरा गर्दा चाहिँ हामीले वर्ड फाइललाई चाहिँ एउटा छुट्टै वर्ड फाइल भन्ने फोल्डर बनाउनु पर्छ, भिडियोको लागि छुट्टै भिडियो, एक्सल फाइलको लागि छुट्टै एक्सल भन्ने एक्सल फाइलको फोल्डर, पावर पोइन्टको लागि पावर पोइन्ट। अब हाम्रो एकदम इम्पोर्टेन्ट डकुमेन्टहरू जुन डेली प्रड्युस भइरहन्छ भने अब त्यहाँभित्र पनि त्यो स्पेसिफिक फोल्डरभित्र पनि हामीले इयर चाहिँ राख्न सकिन्छ। इयरको सब फोल्डर, जस्तै कुन अर्गनाइजेसनमा वर्ड फाइलहरू चाहिँ दिनदिनै चाहिँ अब लेटरहरू, नोटिसहरू बनिरहन्छ, त्यहाँ चाहिँ अब फाइल भनेर फोल्डर बनाए, त्यहाँ सब फोल्डरमा चाहिँ इयर, त्यो इयरभित्र पनि मन्थ राखेर चाहिँ के गर्न सकिन्छ, त्यहाँ चाहिँ त्यो स्पेसिफिक मन्थमा त्यो मन्थमा बनेका फाइलहरू जति त्यहाँ लगेर चाहिँ हामीले स्टोर गर्न सकिन्छ। जस्तै अब यो कुरालाई चाहिँ यता प्र्याक्टिकल गरौँ। जस्तै लोकल डिस्क यफमा मैले चाहिँ अब यहाँ चाहिँ विभिन्न यसरी चाहिँ फोल्डर बनाउन सक्छु। जस्तै चाहिँ भिडियो फाइल राख्नको लागि यसरी चाहिँ भिडियो भन्ने फोल्डर बनाउनु पर्यो। त्यस्तै वर्ड फाइल राख्नको लागि वर्ड फाइल भनेर चाहिँ यसरी राख्नु पर्यो। अब जस्तै अब यो वर्ड फाइलभित्र पनि हामीले सब फोल्डर बनाउन सकिन्छ। अब दिनदिनै वर्ड फाइलहरू चाहिँ नयाँ नयाँ प्रड्युस हुन्छ भने त धेरै हुन्छ, धेरै भइसकेपछि हामीलाई चाहिँ पछि खोजेको बेलामा 1-2 वर्षपछि त्यो फाइललाई चाहिँ भेटाउन गाह्रो हुनसक्छ। त्यो कारणले चाहिँ वर्ड फाइलभित्र फेरि अर्को फोल्डर बनाएर अब कुन सालको हो, अब यहाँ यसरी 2078 भनेर चाहिँ अहिले राखियो। अब 2078 एकै वर्षमा धेरै फाइल हुन्छ वर्ड फाइल, त्यहाँभित्र पनि अब हामीले यसरी वैशाख जेठ भनेर यसरी बनाएर जेठ महिनाभरि बनेका चाहिँ वर्ड फाइलहरूलाई यहाँभित्र चाहिँ हामीले राख्न सकिन्छ। त्यस्तै अब जस्तै भिडियोका कुराहरू, फोटोका कुराहरू पनि यसरी नै यही सिस्टमले, यही टेक्निकले राखियो भने हामीलाई चाहिँ खोजेको बेलामा फाइलहरू चाहिँ सजिलैसित चाहिँ प्राप्त गर्न सकिन्छ। अब फाइल एन्ड फोल्डर म्यानेजमेन्टमा हामीले फाइल गर्ने, फाइललाई मुभ गर्ने, डिलिट गर्ने, पेन ड्राइभमा सेन्ड गर्ने, यो कुरा पनि यहाँ चाहिँ यसको डेमोन्स्ट्रेसन हेरिन्छ। जस्तै अब यहाँ चाहिँ मैले कुनै पनि फोल्डरहरू बनाउनु पर्यो भने राइट क्लिक गरेर न्यूमा क्लिक गरेर फोल्डर क्रिएट गर्न सक्ने भए। जस्तै चाहिँ अब यो भिडियो भयो, अब यो भिडियो भन्ने फोल्डरलाई वर्ड फाइलभित्र मैले लगेर राख्नु पर्यो भने, मुभ गर्न पर्यो भने यो भिडियोलाई राइट क्लिक गरेर कट गरेर यो वर्ड फाइलमा लगेर यहाँ पेस्ट गरियो भने अब त्यो फाइल उताबाट मुभ भएर यता आउँछ। अब त्यस्तै यो वर्ड फाइललाई अर्को कुनै लोकेसनमा यहाँ पनि रहने र अर्को ठाउँमा पनि रहने गरेर राख्न पर्यो भने फेरि हामीले यसलाई कपी गर्न सकिन्छ। कपी गरिसकेपछि
हजुर सर,
हजुर हजुर
अलि छिटो भयो क्या सर, त्यस्तै लाग्यो। साथीहरू छिटो भन्नुभएको छ, फेरि सबै सिक्ने छ नि त सर।
ए हस् हस् म्याडम, धन्यवाद। जस्तै मैले यहाँ केही फाइलहरू मुभ गर्नको लागि, कपी गर्नको लागि यहाँ डेमोन्स्ट्रेसन देखाउँदैछु। जस्तै यहाँ यो भिडियो भन्ने, जस्तै यो भिडियो छ, यो भिडियोलाई चाहिँ मैले चाहिँ राइट क्लिक गरेर कट गरेँ भने अब यो फाइल मैले मुभ गर्दैछु भन्ने कुरा बुझ्न पर्ने हुन्छ। जस्तै राइट क्लिक गरेर कुनै फाइललाई कट गरिन्छ भने अब यसलाई यहाँबाट हटाएर अर्को कुन ठाउँमा राख्ने हो त्यो ठाउँमा चाहिँ राख्न सकिन्छ। कट गरिसकेपछि यसको एउटा फङ्सन, यो कटको फङ्सन एक्टिभेट भइसक्यो। अब यसलाई चाहिँ जस्तै मैले यसलाई चाहिँ यफ भित्र त्यो ठाउँबाट भएर त्यो फाइल यो फोल्डरमा यो ड्राइभभित्र आयो। अब यसलाई चाहिँ फेरि मैले यहाँभित्र नयाँ फोल्डर बनाएर पनि त्यो फोल्डरभित्र पनि राख्न सक्छु। जस्तै चाहिँ यहाँ आयो भनेर राखेँ, फोल्डर बनाएँ। अब यो फोल्डरभित्र राख्नु पर्यो भने फेरि यसलाई चाहिँ राइट क्लिक गरेर कट गरेर चाहिँ यहाँभित्र पेस्ट गर्न सकिन्छ। यदि त्यो फाइललाई उताको लोकेसनमा पनि राख्ने, यो लोकेसनमा पनि राख्ने हो भने हामीले कटको सट्टामा कपी भन्ने अप्सन प्रयोग गर्न सकिन्थ्यो। जस्तै यो यस्तो गरिसकेपछि आउने कटको सट्टामा कपी गरेर पेस्ट गरेको भए चाहिँ उता पनि रहन्थ्यो, यता पनि त्यसको डुप्लिकेट चाहिँ सेम फाइल चाहिँ यता कपी हुन्थ्यो। त्यस्तै अब हामीले यो पेनड्राइभमा कुनै पनि फोल्डरहरू फाइलहरू सेन्ड गर्नको लागि पनि जान्नुपर्ने हुन्छ। अब पेनड्राइभमा
गणेश सर।
हजुर।
सर एकैछिन स्टप सेयरिङ गर्नु न।
स्टप सेयरिङ गर्ने सर?
एकैछिन।
हस् सर। रेशम सर।
हजुर, सुनिएछ सर, पख्नु है त।
हजुर।
सर मैले थोरै एउटा कुरा भने होइन।
हजुर हजुर।
हाम्रो आज प्राविधिक हिसाबले पनि हामी अलिकति ढिलो सुरु गरियो। हामी काममै आएका थियौँ, तर जति हाम्रो सहभागीहरू आउनु पर्थ्यो उहाँहरू 500 जनासम्म यहाँ जोडिनु भयो, तर हाम्रो नेटको क्यापासिटीले भेटेन होइन।
हजुर हजुर।
आज हाम्रो पार्टिसिपेन्टहरू करिब करिब 1000 जति हुने सम्भावना देखियो। कति धेरै त फोन आयो, जोडिन सक्नु भएन।
हजुर।
जे होस् आज सुरुवात चाहिँ भयो सर। आज हामी बैठक बसेर अब 1000 क्यापासिटीको
हजुर।
हामीले चलाउनु पर्ने भयो। यो हामीसँग एनआरइएनले दिएको जुम 500 भन्दा माथि नहुने रहेछ। उहाँहरूले युट्युबबाट लाइभ गरिदिनु हुँदैछ कि अब लाइभ गर्ने अप्सनमा जानु पर्यो हामी, किनभने हामीले 1000को लिएर अनि हामीले चलाउनु पर्ने देखियो होइन सर।
हजुर। हजुर। हजुर हजुर।
त्यस कारणले अब अघि यहाँ हामीलाई सुझावहरू पनि आएको छ कि सर।
हजुर।
सुझावहरू के आएको छ भने एउटा कुरा ब्याकग्राउन्ड नोइजहरू आयो, त्यसलाई म्युट गरिदिनु भन्ने एकदम राम्रो सुझाव आयो।
हजुर।
अनि आज हाम्रो अध्यक्षजी नै हाम्रो शिवदेवकोटा सर नै इन्ट्री हुन सक्नु भएन, अनि पद्मतिथि पनि इन्ट्री हुन सक्नु भएन।
हजुर।
धन्नै धन्नै तपाईँलाई पनि बल्ल बल्ल इन्ट्री गराइयो है सर।
हजुर हजुर।
यो अब प्राविधिक हिसाबले यस्तो हुँदो रहेछ। हामीले फेरि ब्यानरमा यो पठाउँदाखेरि सार्प 2 to 3:30 भनेर लेखेर पठाएको थियौँ,
हजुर।
3 बजेदेखि 3:30 बजेसम्म। अहिले त्यो कमेन्टमा पनि आयो सार्प 2 to 3:30 भन्नुभएको भन्ने कुरा आयो। त्यो हिसाबले हामी आज छलफल गर्छौँ। यो त कन्टिन्यू नै हुन्छ। सरले बनाएको कुराहरू अब पुरै प्रस्तुत गर्न पाउनु भएन, त्यो चाहिँ हामीले फेरि हामीले गर्छौँ सर। यसलाई अब 10 दिनको हुन्थ्यो भने 11 दिनको हुन्छ, केही फरक पर्दैन, हामीले सिक्ने कुरा हो।
हजुर। हजुर।
त्यस कारणले हाम्रो समितिको सरहरू पनि अब धेरैजना चाहिँ हुनुहुन्न जस्तो लाग्छ यहाँ।
हजुर हजुर। हजुर।
अब कति कति हुनुहुन्छ? जनक सर हुनुहुन्छ सर? हामी यो प्रोग्राम बनाउनेमा हामी विशेष गरी खटिएका थियौँ। जनक सर पनि हुनुहुन्न जस्तो लाग्यो। जनकराज पोखरेल सर हुनुहुन्छ? हुनुहुन्न। अब म के अनुरोध गर्न चाहन्छु भने सबैलाई, अब हामी आज सुरुवात चाहिँ गऱ्यौँ। अब यहाँ धेरै जोडिन सक्नु भएन। हाम्रो 500 हुनुभएको थियो, फोनको फोन आइरहेको थियो, हामीले कार्यक्रम पनि सुरु गर्न सकेका थिएनौँ। मैले अध्यक्षजीसँग अनुमति लिएर सुरु चाहिँ गर्छौँ। अब हजुरहरू हुन पाउनु भएन, प्रमुख अतिथि नेपाल हरि राणा भट्ट सर पनि आउन पाउनु भएन, अनि धेरै इच्छुक साथीहरू आउन पाउनु भएन, हाम्रो 500 जनाभन्दा माथिको क्यापेसिटी भएन। त्यस कारणले मैले सम्पूर्ण सहभागी प्रशिक्षकज्यूहरू, सहभागी शिक्षक मित्रहरू, हामीले यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य के हो भने हामी सामुदायिक विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने शिक्षकहरू अहिलेको परिस्थितिमा हामी आइसिटीसँग जानकार हुनुपर्छ भनेर अहिले भर्खरै गणेश सरले यति सानो सानो कुरा सिकाउनु भएछ। कसैलाई चाहिँ एकदम सजिलो के सिकाएको होला भन्ने पनि लाग्ला, कसैलाई चाहिँ यो साँच्चै नै महत्त्वपूर्ण छ, अझै ढिलो भयो, ए छिटो भयो, ढिलो सिकाइदिनुहोस् न भनेर कति यहाँ म्यासेज पनि आयो, त हजुरहरूले च्याट बक्समा देख्न सक्नुहुन्छ। अब म के अनुरोध गर्छु भने गणेश सरको क्लास एकदम सुरुवातको क्लास, कम्प्युटर किन्नेदेखि लिएर त्यसमा फङ्सन गर्ने कुराहरू यस्तो यस्तो कुरा जान्नुपर्छ, हामी यसरी जानुपर्छ भन्ने कुरा फेरि एउटा क्लास हामीले राख्नुपर्छ। अब हामी चाहिँ यो समयको कारणले गर्दाखेरि एकदम हामी टिचर हो, 7 घन्टी 40 मिनटको घन्टी ठ्याक्क यताउति नपारिकन हिँड्ने टिचर हो, त्यस कारणले हामीले समयलाई पनि ख्याल गर्नुपर्छ। अब मैले यहाँ प्रशिक्षकको रूपमा अग्नि सरलाई एकजना देखेको छु, त्यसपछि अब गणेश सर हुनुभयो, छविलाल सर आउन सक्नु भएन, सीमिता म्याडम पनि आउन सक्नु भएन, त्यसपछि लुकास तामाङ सर पनि आउन सक्नु भएन, अनि हाम्रो नारायणवीर खत्री सर पनि आउन सक्नु भएन। त्यस कारणले मैले सबै सरहरू, प्रशिक्षक सरहरू लगायत सम्पूर्ण सहभागी सरहरूलाई मैले सर म्याडमहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो कार्यक्रम 10 दिन होइन, अब हामीले आज नै बैठक बसेर यसलाई कसरी लैजाने भनेर हामी अगाडि जान्छौँ। हाम्रो क्षमता अभिवृद्धि गर्ने हो, यो सेयरिङ हो। अहिले गणेश पाण्डे सरले जनज्योति माविबाट कम्प्युटर टिचरको रूपमा कार्य गरिराख्नु भएको गणेश सरले हामीलाई महत्त्वपूर्ण कुराहरू सिकाउनु भएको छ, सेयरिङ गर्नुभएको छ, त्यसको लागि धन्यवाद। अब हामी यो कार्यक्रम हामी ठ्याक्कै 2 बजेदेखि 3:30 बजेसम्म नै सुरु गर्छौँ, तर यसको लागि यो 500 क्यापासिटीको जुमले हामीलाई धानेन, कि त भने हामीले युट्युब लाइभ गर्न पर्यो, कि त भने सबैलाई सहभागी गराएर यसैमा सामेल गराउनु पर्यो, कि त भने पालिका अनुसार जस्तो हाम्रोमा अहिले 8वटा पालिकाबाट सरहरू म्याडमहरू उपस्थित हुनुहुन्छ। हाम्रो गैँडाकोट, देप्चुली, कावासोती, हुप्सेकोट, मध्यबिन्दु, बुलिङटार, बौद्धिकाली, विनय त्रिवेणी पनि हजुर। यसरी यति धेरै सरहरू उपस्थित हुनुभएको छ। म सबैलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। प्रशिक्षकको रूपमा हुनुहुने अग्नि सरले केही भन्नु छ sir? Agnidhar Bhusal sir, Ganesh sir,
हजुर।
हजुरको आज 50% सकियो कि सकिएन सर?
50% सकिए छैन सर।
सकिए छैन। जनक सर, मैले देखेँ जनक सरलाई, के गर्ने होला जनक सर?
आदरणीय इम्बक्स नवलपरासीका सचिव एवं तालिम कार्यक्रमका संयोजक आदरणीय रेशम कोइराला सर, यहाँ सहभागी सम्पूर्ण शिक्षक मित्रहरू र त्यसमा रेशम सरलाई सहयोग गर्नका लागि त्यो टिममा रहेर काम गर्नुहुने जनक सर लगायत हामीले प्रशिक्षकको रूपमा छविलाल सरलाई मैले देखिरहेको छु। गणेश सर आजको प्रस्तुतकर्ता नै हुनुहुन्छ। नारायणवीर खत्री सर पनि अघि म 1:40बाट जोइन हुने प्रयास गरेँ, 2:30 बजेसम्म त्यसले धानेन भनेको हामीले त्यसमा सिट पाएनौँ र यो एकदम खुसी लाग्यो मलाई आज। म जोइन नहुने कुरा, अरू साथीहरू जोइन नहुने कुरा, अतिथि जोइन नहुने कुरा र विशेष अतिथि कृष्णचन्द्र सर पनि जोइन नहुने कुरा म खुसी छु। कारण के छ भने हामी एकदम टाइममा ठ्याक्क 2 बजे 2:05 हुँदा जोइन हुने भन्ने कुरा थियो।
र कतिपयले गत वर्षदेखि अभ्यास गरिरहेका छौँ भने कति वर्ष अहिले नयाँ अभ्यासमा छौँ। निश्चित रूपमा हामीले दुईटा बैठक यो कार्यक्रम गर्नका लागि दुईटा बैठक जुमबाटै भर्चुअल मिटिङ हामीले गऱ्यौँ र लामो बहस छलफल पश्चात हामीले कुन लेभलको दिने भन्ने कुरा थियो र विशेष रूपमा आधारभूत तहमा अध्यापन गराउनुहुने शिक्षकहरू जो आइसिटी बेसमै फाउन्डेसन लाइन नै उहाँहरूको तयार गरेर अगाडि बढ्ने र यसलाई निरन्तरता दिने र सर उत्सुक हुनुभयो अझै लिनका लागि। अहिले हामीले 15 दिनको, कहिले कोही साथीहरूले 15 दिनको भन्यो, कसैले 10 दिनको भन्यो, कसैले 5 दिनको भन्यो, कसैले 7 दिनको भन्यो र हामी लास्ट निचोडमा 10 दिनको कार्यक्रम गर्ने, 10 दिनको प्याकेज बनाएर कार्यक्रम गर्ने, लोकल रिसोर्स पर्सनहरूलाई गर्ने भन्ने अभियान अन्तर्गत हाम्रा रिसोर्स पर्सनहरूलाई किन सो नगर्ने भन्ने कार्यक्रम अन्तर्गत नै यो कार्यक्रम अगाडि बढेको छ। त्यही अनुसार रिसोर्स पर्सनहरूले पनि यसलाई फुल्ली, यो प्लेटफर्मलाई फुल्ली उपयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यो तपाईँहरूको आइडेन्टिटीको कुरा पनि हो। हामीले त्यो प्लेटफर्म तपाईँहरूलाई प्रदान गरेका छौँ र हामीले टेन्टेटिभ 500 जना भित्रै भइन्छ भन्ने हाम्रो छलफल भयो। तर आज 81 मलाई लाग्छ लाइनमा मलाई फोन आएको र यहाँ 500 जना तपाईँहरू जोडिनु भएको, मलाई फोन आएको हेर्दा 800 प्लस आजको सहभागिता थियो। हाम्रै स्कुलबाट मात्रै 30 प्लसको सहभागिता थियो, सबै आउट हुनुहुन्छ। हाम्रो एउटा स्कुलको हिसाब गरेर भीमसेनका साथीहरू पनि त्यस्तै यता जनज्योति नमुना, जनज्योति मावि जहाँ धेरै धेरै हामी शिक्षकहरू भएका सियो माविदेखिका सरहरूले फोन गर्दै हुन्थ्यो। उहाँ के अरे हाम्रो राजु सर, लेखराज भण्डारी सरको स्कुलबाट पनि धेरै साथीहरू पार्टिसिपेन्ट हुने कुरा थियो। यसरी के देखिन्छ भने हामी अब फेरि हामी यो कोर टिम अहिले जनक सर, म, रेशम सर फेरि बसेर हामीले यो 500लाई 1000 बनाउन सक्छ कि सक्दैन। अहिले यो फ्री अफ कस्टमा हामीलाई उपलब्ध गराएको छ त्यो संस्थाले भने त्यसलाई बरु केही कस्ट, त्यसको केही खर्च चाहिँ हामीले बेहोरेर यसलाई अगाडि बढ्ने कि यो त्यो सम्भव भएन भने गुगल मिटबाट हामी अगाडि जाने कि हामी सल्लाह गर्छौँ। भोलि 7 टाइममै सबैलाई हामी सहभागी गराउँछौँ। मणिकण्ठ सर पनि उपस्थित हुनुभएको छ, खुसी लाग्छ। सबैलाई यो प्रेरणा मिल्न पऱ्यो के। मणिकण्ठ सरले पनि अब यो सिकाइमा आउनु भएको छ भने हामी युवा टोलीहरू, मैले एउटा अभियान नै चलाउने भनेको छु, रेशम सर हामी सबै सँगै बसेर अब आइसिटी बेगरको टिचर हुँदैन जस्तो मलाई लाग्छ है। अब मैले चाहिँ यो अब जुम चलाउन जान्दिनँ, जुमको कार्यक्रममा सहभागी, गुगल मिटमा म सहभागी हुन सक्दिनँ, मैले चाहिँ पावर पोइन्ट बनाउन जान्दिनँ, म पावर पोइन्ट प्रेजेन्टेसन गर्न सक्दिनँ, म भिडियोहरू डाउनलोड गर्न सक्दिनँ, भिडियोहरूलाई के अरे सो गर्न सक्दिनँ र मैले चाहिँ ई लाइब्रेरीमा गएर म्याटरहरू खोज्न होला, भाषाको कठिनाइ होला, भाषाको सबै कुरा नेपालीमा त हुन्न नि त, त्यो भाषाको कठिनाइका कुरा त्यो भाषा चाहिँ बुझिसकेपछि त्यो गर्न सक्दिनँ। अरूहरूले पनि रचनात्मक सल्लाह त्यहाँ हामीले देखिरहेको छौँ कि कमेन्टमा